हालेलुया, हालेलुया। मेरो अब्बा पिता, मेरो नासरी येशू, मेरो पवित्र आत्मा, हजुरलाई म धन्यवाद दिन्छु प्रभु। मेरो हृदय खोलेर नै हजुरलाई प्रभु यो बिहानी यो समय विशेष गरी दिनुभएकोलाई धन्यवाद छ। आयु थप्नु धन्यवाद प्रभु। आजको दिनसम्म पृथ्वीमा साँचेर राखिदिनु भयो, धन्यवाद आफ्नो महिमाको लागि। र आजको हजुरको जीवित वचन सुन्न, सुनाउन, पढ्न, बुझ्न, बुझाउन पवित्र आत्माले सघाउनुहोस्। पवित्र आत्मा मेरो साथमा रहिकन प्रभु बोल्नु भएको होस्। र आजको वचनले म मात्र होइन, सारा संसारभरि विश्व सारा मण्डलीलाई, हरेक गरिब दुखीलाई, हरेक विश्वासी घरानालाई, सबै जातिलाई प्रभु आशिषमय हुन सकेको होस्, मैले बिन्ती प्रार्थना गर्छु। र बाँकी समयलाई हजुरको हातमा राख्छु, आशिष माग्छु, अगुवाई पनि माग्छु पवित्र येशू मसीहको नाममा, आमेन। हालेलुया, हालेलुया। सर्वप्रथम चाहिँ हाम्रो एकदमै हाम्रो परमप्रभुलाई ताली बजाएर धन्यवाद होस्। यो अवसर, यो जीवन दिनुभएको छ उहाँले है, आयु थपेर राख्नुहुन्छ पृथ्वीमा। अनि जति पनि सारा संसारभरि रहनुभएका प्रभुका मण्डली परिवार अनि सम्पूर्णलाई म धेरै धन्यवाद दिन चाहन्छु। जति परमेश्वरलाई धन्यवाद त्यति नै धन्यवाद। साथै प्रभु येशू ख्रीष्टको प्यारो नाउँमा सम्पूर्णलाई जय मसीह छ। अनि यो बिहानीमा परमेश्वरलाई एकदम महिमा दिनुपर्छ हामीले है। हामीलाई कतिले दिन देख्न पाउनुहुन्न, तर आज हामीलाई दिन देख्ने अवसर मौका दिनुभएको छ, उहाँलाई महिमा होस्। र जति पनि हाम्रो निम्ति प्रार्थना गरिदिनु हुने प्रभुका दासहरूलाई, दासीहरूलाई, मण्डली एकदम धन्यवाद। अनि जति सेयर गरिदिनु भएको छ वचनलाई, कमेन्ट गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, धेरै धन्यवाद। अनि फलो गर्दै हुनुहुन्छ होइन। हिजो मेरो बाबुले, हिजो बाबु आइपुग्यो इन्डियाबाट, धेरै धन्यवाद, प्रार्थना गरिदिनु भयो, सुरक्षा साथले बाबु आइपुग्यो होइन। अनि हिजो यहाँ फोन हेर्दै थियो, मम्मी तपाईँलाई फलो गर्ने व्यक्तिहरू पनि, तपाईँलाई पछ्याउने व्यक्तिहरू पनि 2500 जति पुग्न आँटेछ भनेर भन्दै थियो। मलाई खुसी लागेर प्रभु धन्यवाद। अब त्यो फलो गर्ने व्यक्तिलाई मैले कसरी भेट्ने त, कसरी गर्ने त भनेर मलाई थाहा छैन नि त होइन। अनि उसले त के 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 हेर्छ अब। अनि भन्दाखेरि जसलाई मन परेको हुन्छ भने उनीहरूलाई फेरि खोइ के पो गर्नु पाइन्छ भनेर मलाई त आउँदैन होइन। तर म उहाँलाई धेरै धन्यवाद दिन्छु। अनि परमेश्वर वचनलाई फलो गर्दै हुनुहुन्छ, परमेश्वर वचनलाई पछ्याउँदै हुनुहुन्छ, अनि प्रभुको जीवित वचनलाई रिसिभ गर्दै हुनुहुन्छ होइन। र अझै परमेश्वरले धेरै आशिष दिनुभएको होस्। फलो परमेश्वर वचनलाई गर्नुभएको लागि पनि होइन, परमेश्वरलाई एकदमै महिमा स्वर्गमा र तपाईँको जीवन प्रशस्त परमप्रभुले सधैँ आशिष दिनुभएको होस्। आमेन। सधैँ आज्ञाकारी छोराछोरी तुल्याउनु भएको होस् है। र आरामै हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। हामी पनि एकदम आराम कुशल नै छौँ प्रभुको अनुग्रहले गर्दा, सम्पूर्ण सारा संसार मण्डली प्रार्थनाको कारणले गर्दाखेरि होइन, हामी आरामै छौँ। र भवन पनि अब भोलि र पर्सिमा यो ढलान खोल्ने कुराहरू छ होइन। एक महिना भोलि बिहिबार हुन्छ, हामीले ढलान गरेर राखेको। अब एक महिनाको बादमा चाहिँ खोल्ने कुराहरू छ। अब त्यहाँ प्लास्टर गर्नु पर्ने धेरै अझै पनि आर्थिक भौतिक खाँचोहरू छ होइन। प्रभु जान्नुहुन्छ र प्रार्थना गरिदिनु भयो, धेरैले सहयोग मुठी खोल्नुभयो, धेरै धन्यवाद। मुठी खोल्ने व्यक्तिहरूलाई पनि, हृदय खोल्ने व्यक्तिहरूलाई पनि धेरै धन्यवाद दिन्छु प्रभुमा भएर होइन। र परमेश्वरले अझै पनि त्यसरी नै आशिष दिँदै राख्नुभएको छ पृथ्वीमा। आमेन। र आजको जीवित वचन चाहिँ मर्कुसको पुस्तकबाट छ। मर्कुसको 12 को म 28बाट पढ्नेछु। अनि मर्कुसको 12 को 28 को यहाँ हेडिङमा चाहिँ लेखेको छ सबैभन्दा ठुलो आज्ञा भनेर होइन। यो बाइबल उत्पत्तिदेखि लिएर प्रकाशसम्मको आज्ञाहरूमध्येमा एकदमै ठुलो आज्ञा होइन, र संसारमा भएका देवी देवताहरूभन्दा पनि अझै ठुलो आज्ञा होइन, अझै असल कुराहरू होइन। र हरेक शासक, हरेक धनी, के भन्छ, नेताहरू, ठुलो मान्छेहरूको आज्ञाभन्दा अझै ठुलो आज्ञा अथवा महान आज्ञा होइन। यहाँ वचनमा लेखेको छ सबैभन्दा एकदमै के हो ठुलो आज्ञा होइन, के रहेछ भन्ने कुरा हामी आज प्रभुबाट हामी बुझ्नेछौँ उहाँको वचनद्वारा होइन। र यहाँ हामी त्यही 29बाट म पढ्नेछु। येशूले जवाफ दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। अनि 30मा तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा सम्झले र तेरो सारा शक्तिले प्रेम गर। आमेन, हालेलुया।
हामी त सारा कुराले गर्नुपर्ने कुराहरू चाहिँ यहाँ होइन, सारा के भन्नुभयो परमप्रभुले भन्छ इजरायलीहरूलाई, ती इजरायली हामी पनि हो, म पनि हो होइन। र सारालाई चाहिँ उहाँले हामी हरेक जातिलाई चाहिँ हामीले जे गर्छौँ सत्य कुरालाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ, सारा आत्माले सारा प्राणले होइन, र आदि मात्रै होइन, होइन कोल्टिनु होइन, आदि मात्रै कुरा हामी चाहिँ पुरै प्रभुतिर फर्किनु पर्दो रहेछ होइन। जब येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ, हामी प्रभुलाई विश्वास नगर्दाखेरि हामी पुरै संसारतिर थियौँ नि त होइन, सारी कुरामा थियौँ नि त होइन, देवी देवतामा थियौँ नि होइन। हामी उधौली उभौली गर्थ्यौँ, अनि नयाँ धानको पूजा हुन्थ्यो, नयाँ कोदोको पूजा हुन्थ्यो होइन। अनि बर्खा लाग्दा हिउँदो लाग्दा पूजा हुन्थ्यो, अनि गोठ पूजा हुन्थ्यो। गाईबस्तु बिहाएपछि गोठमा गएर खिर पकाउनु पर्थ्यो, कुखुरा भालेर अन्डाहरू धेरै त्यहाँ खर्च गर्नु पर्थ्यो होइन। त्यो एउटा सारा हृदयले गरेको होइन, त्यो त्यहाँ काम गर्थ्यौँ, त्यो हामीसँग सेवा थियो, त्यो हामीले गर्नु पर्थ्यो र हामीले सारा हृदयले गर्थ्यौँ होइन। नभएर पनि ऋण खोजी खोजी पनि हामी गोठ पूजा गर्नै पर्थ्यो, ऋण खोजेर पनि हामीले दसैँ तिहार मान्नै पर्थ्यौँ। ऋण पैसा छैन, ए लु अब म गर्दिनँ भन्न नपाइने होइन, धरै नपाइने हो कि होइन। सारा हृदयले गर्नै पर्थ्यो, सारा आत्माले सारा प्राणले गर्नै पर्थ्यो। त्यसरी नै आज प्रभु येशू ख्रीष्टमा हामी आएर पनि हामीले सारा हृदयले उहाँको वचनलाई हामीले पालन गर्नु पर्दो रहेछ होइन। हामी आज्ञाकारी सारा मनले, सारा तनले, सारा मनले, सारा हृदय चाहिँ उहाँको हामीले आज्ञा पालन गर्नु पर्दो रहेछ। त्यो चाहिँ के रहेछ? महा ठुलो आज्ञा। आमेन, हालेलुया। महा ठुलो आज्ञा चाहिँ त्यो रहेछ बाइबलमा होइन। र त्यही तर संसारको त आज्ञाहरू हामीले पालन त गऱ्यौँ, तर त्यहाँ के छैन? म हिजो अस्ति भन्नु थिएँ परमेश्वरले होइन, त्यहाँ जीवन छैन, शान्ति छैन, त्यहाँ उद्धार छैन, त्यहाँ मुक्ति छैन होइन। तर अहिले हामीले प्रभुमा आएर चाहिँ हामीले सारा हृदयले, सारा प्राणले, सारा मनले, तन मनले गरेको भक्ति अथवा हामीले आज्ञाकारी हुन्छौँ भने चाहिँ निश्चय पनि हामीलाई अनन्त जीवन हामीलाई राखिदिनु भएको छ। आमेन। हाम्रो निम्ति निश्चय पनि स्वर्ग उहाँले सृष्टि गरेर तयारी गरिदिनु भएको छ होइन। हामी त्यहाँ जानको लागि, त्यहाँ हामी गएर बस्नको लागि चाहिँ हामीलाई तयारी यसले बनाइसक्नु भएको छ होइन। त्यसले गर्दाखेरि आज हामी विश्वासी घरानाले सारा मनले चाहिँ हामीले के गर्नु पर्यो? प्रार्थनामा रहनु पर्यो, उहाँको वचन आज्ञालाई पालना गर्नु पर्यो होइन। तर प्रभुलाई नपाउँदाको हाम्रो जीवन र अहिलेको जीवन चाहिँ हाम्रो आकाश पाताल नै फरक पर्दछ। हामी त्यहाँ गरेको परिश्रममा, त्यहाँ गरेको दुःखमा र यहाँ हामी प्रभुमा आएर पावलले भन्छ नि होइन, प्रभुमा तिमीहरू जे गर्छौ दुःख भोग गर, कष्ट भोग गर, त्यो व्यर्थै हुँदैन भन्नुभयो नि होइन। तर हामीले यहाँ प्रभुमा आएर दुःख भोग गर्नु, कष्ट भोग्नु चाहिँ एकदम उत्तम बलि रहेछ कि मलाई लागेको कुरा, र एकदमै असल रहेछ कि, एकदम अनन्त जीवनसम्मको लागि रहेछ कि होइन। एकदम अनन्त जीवनको बाटो मार्ग हाम्रो खनिँदो रहेछ कि। हामीले संसारमा पनि भिर पाखा पुरा भिर भत्काउँदै हामी बाटो बनाउँछौँ नि, हो त्यो भिर भत्काउनलाई कति परिश्रम गर्नुपर्ने हुन्छ, कति कष्ट गर्नुपर्ने हुन्छ, हो कि होइन? हो त्यसरी नै ती हाम्रो संसारको बाधा बन्ध पनि भिर हो हाम्रो लागि, एउटा पहरा हो, एउटा खाँब हो, एउटा कुनै कुरा खराबी कुराहरू, त्यसलाई भत्काउनको लागि पनि हामीले के गर्नु पर्यो? उहाँको आज्ञालाई पालन गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, उपवास बस्नु पर्यो, आराधना गर्नु पर्यो, वचन अध्ययन गर्नु पर्यो होइन। अनि हामीले मुठी खोल्ने कुराहरू पनि छ होइन, दिने कुराहरू पनि छ। कसलाई दिनु भन्छ बाइबलले? गरिबलाई दिनु, दुखीलाई दिनु, विधवालाई दिनु, अनाथलाई दिनु, भोकालाई दिनु, नाङ्गालाई दिनु, अभाव परेकोलाई दिनु। आमेन होइन। यी व्यक्तिहरूलाई हामी पनि दिन सकौँ होइन। यो शरीर बाँचुन्जेल हामी दिइराख्न सकौँ, म यही प्रार्थना गर्छु प्रभु, दिइराख्न सकौँ होइन। र तपाईँको महिमा हुनुहुन्छ स्वर्गमा होइन, महिमित हुनुभएको होस्, हो कि होइन? र आज जब यो सेवा हामी गर्छौँ, हाम्रो जीवनमा हुन्छ, मण्डलीमा हुन्छ भने चाहिँ त एकदमै ठुलो आज्ञा चाहिँ पालना गरेको होइन। मलाई लागेको कुरा है, मलाई यस्तो लाग्दैछ, ठुलो आज्ञा पालन मैले गरेँ मलाई लाग्छ होइन। तर यो कुराहरूमा चुकेँ भने, म यो कुरा मैले गरिनँ भने चाहिँ मैले के गरिनँ, म चुकेपछि के गरिनँ, मैले उहाँको आज्ञा पालन नगरेपछि म के भने चुकेँ होइन। तर म चुकेपछि मेरो लागि जीवन छ त माथि छैन नि होइन। त्यसले गर्दाखेरि हामी अनन्त जीवन प्राप्त गर्नको लागि आज हामीले सारा के लिएर हामीले तैँले सारा परमप्रभु आफ्ना परमेश्वरलाई होइन, परमप्रभु आफ्ना परमेश्वरलाई, मेरो परमेश्वरलाई होइन, मैले के गर्नु पर्यो? तेरो सारा मेरो हृदयले अनि सारा मेरो प्राणले र सारा मेरो सम्झ शक्तिले पनि र सारा शक्तिले पनि हामीमा उहाँलाई प्रेम गर्नु अथवा उहाँलाई आज्ञा पालन गर्नुमा हामीलाई शक्ति चाहिँदो रहेछ होइन। बिना शक्ति उहाँलाई प्रेम गरेको उहाँलाई असल हुँदैन रहेछ कि क्या हो है। यहाँ शक्तिले भन्नुभयो नि त होइन, सारा शक्तिले प्रेम गर भन्नुभयो होइन। हो, एउटा हामीलाई के गर्नको लागि शक्ति नै चाहिन्छ होइन।
बिना शक्ति हामी केही पनि गर्न सक्दैनौँ। हामीलाई शक्ति एकदमै आवश्यक छ, होइन? त्यो शक्ति कहाँबाट मिल्छ? प्रभुबाट मिल्छ, उहाँको वचनबाट शक्ति मिल्छ, हो कि होइन? त्यसले गर्दाखेरि त्यो शक्ति प्राप्त गरेर त्यो शक्तिले चाहिँ उहाँलाई हामीले के गर्न सकौँ? प्रेम गर्न सकौँ, अथवा उहाँको आज्ञालाई हामीले के गर्न सकौँ? पालना गर्न सकौँ। आमेन, होइन? र हामी पालना गर्छौँ जब, अनि हामीलाई प्रशस्तै हुनेछ आशिष है। यो चाहिँ पहिलो आज्ञा है। पहिलो आज्ञा चाहिँ 29 र 30 को चाहिँ पहिलो आज्ञा भयो। अब दोस्रो आज्ञा चाहिँ के रहेछ भने 31 मा, दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, यो भन्दा ठुलो आज्ञा अर्को छैन अरे, होइन? आमेन। छिमेकीलाई आफ्नो घर परिवारमै लडाइँ हुन्छ, झगडा हुन्छ, छिमेकीमा लडाइँ हुन्छ, झगडा हुन्छ, छिमेकीको कुनै हामी उन्नति भएको देख्न सक्दैनौँ, उन्नति भएको हामी गर्न चाहँदैनौँ, होइन? भने त्यो पनि एउटा पाप हो, होइन? अस्ति हाम्रो अब यहाँ अब अस्ति शुक्रबार बिहिबार यहाँ सबै धान पानी पटाएर पानी मिसिन लिएर अनि यहाँ हाम्रो अगाडिको त्यो होली त्यो खोलाबाट पानी तानेर, होइन, मिसिनले पानी तानेर यहाँ खेत रोप्नु भयो, होइन? यहाँ 2 घर 3 घरको खेत रोपाइ भयो। अनि यहाँ बिचमा चाहिँ जुन यहाँ चारवटा जम्मा यसरी छ खेतहरू, एकजनाको दुईजना तिन चारजना यसरी खेतहरू छ, होइन? यहाँको रोपाइ भयो, यहाँको रोपाइ भयो, यहाँको रोपाइ भएको छैन, होइन? यहाँको पनि भयो, यहाँको चाहिँ झारै झार हरियो झार छ यहाँको चाहिँ, होइन? यहाँको भयो, यहाँको हाम्रो भयो, यहाँको पनि भयो, तर यहाँको के छ? झारै झार छ। मान्छे कहाँ हो? त्यो खेतको धनी कहाँ हो? त्यो खेत काम गर्ने कहाँ हो? मलाई एकदम टेन्सन भयो, मलाई फिक्री भयो, होइन हो यो खेतको धनी कहाँ जानुभयो होला? यो काम गर्ने व्यक्ति पनि कहाँ जानुभयो होला? यहाँ हाम्रो यो पानी पटाउँदै गर्दाखेरि, यो हामीले यहाँ 3 घरले काम गर्दै गर्दाखेरि उनीहरू पनि आएर यहाँ गरेदेखि त एउटा पैसा तिर, होइन, मिसिनको लागि पैसा तिर्छौँ, बत्तीबाट पैसा हामीले बत्ती तिरेर, बत्तीको पैसा तिरेर, मिसिनको पैसा तिरेर चाहिँ हामीले पानी पटाएको हो नि त, होइन? उहाँहरू पनि आएर त्यो गरेदेखि सँगै यहाँ रोपाइँ हुन्थ्यो यहाँ, होइन? अब यहाँ बाटो थुनिन्छ, यता पनि धान रोप्छ, उता रोपेपछि यहाँ कहाँबाट चाहिँ ट्र्याक्टर छिराएर यहाँ धान रोप्ने होला? म घरि टोइलेटमा आउँछु, घरि भित्र जान्छु, घरि बाहिर आउँछु, होइन? के गर्नु पुरा आत्तिएँ, अरूको सकिसक्यो, उसको चाहिँ हरियो झारै छ। अनि एउटा बहिनीलाई मैले भनेँ, ए बहिनी बहिनी, यो जग्गा कसले कमाएको, होइन? झारै झार छ, कहिले आएर खेत जोत्ने अरे? बरु तपाईँले चिनेको छ भने भनिदिनु नि, हामी यसरी गर्दैछौँ, तपाईँ पनि बरु पैसा हामी मिलाउँ, मिलेर गरौँ सबैजना, होइन? सब जोत्दा सबैले जोतौँ, अनि पैसा बराबरी तिर्नु भनौँ न बरु, होइन? बाँझै रहने पर्यो त, मलाई एकदम पिर लाग्यो कि, हो नि। अब यहीँ धान फलेको हुन्छ, यहीँ बाँझो हुन्छ, कस्तो हुन्छ? एउटा समाजमा हामीले हेर्दा पनि, समाजले मान्छेले हेर्दाखेरि पनि ए यिनीहरूको त मन मिल्दैन रहेछ, अनि उनीहरूको चाहिँ हरियो धान बनायो, पहेँलो धान उनीहरूको चाहिँ बाँझै बनायो, होइन? त्यो एउटा हेर्दाखेरि नराम्रो जस्तो लाग्छ कि मलाई चाहिँ, होइन? एउटा हेराइमा पनि राम्रो होस् न समाजमा, हो यताकोमा समाजहरू उनीहरूको आत्मा मिल्दो रहेछ, मन मिल्दो रहेछ, सबै एकसाथ भएर खेतीपाती गर्दा रहेछन्, होइन? जे पनि एकसाथ हुँदो रहेछन् भन्ने एउटा होस् न, त्यो चाहिँ एउटा समाजसेवा पनि हो कि, होइन? मलाई चाहिँ त्यस्तो लाग्छ कि, होइन? अनि त्यसले गर्दाखेरि साँच्चै भन्दै मैले प्रार्थना गर्दै गर्दा भित्र गएर प्रार्थना गरेँ, म छटपटाउँदा छटपटाउँदै भरे शनिबारको दिन चाहिँ हामीले त्यहाँ हामी वचन त्यो के भन्छ फास्टिङ एन्डिङ गर्ने बेला ठिक्क ट्र्याक्टर आएछ, होइन? ट्र्याक्टरलाई पानी त्यहाँबाट लिएर अनि जोतेर अहिले धान रोपिसक्नु भयो, आमेन, होइन? अहिले अब एउटै एउटै समान भयो सबै, ऊ तलसम्म नि यो एरिया, यो म बसेको एरिया सबै सकियो धान रोप्नु, अरू उता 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 पर्दा सबै कति बाँझै छ, होइन? त एरियामा सबै सकियो, अहिले कसै यहाँ बाँझो छैन, आमेन, होइन? त्यसले गर्दाखेरि हामीले कसै कसैको पनि हामीले छिमेकीलाई के अरे आफूलाई झैँ प्रेम गर्नु, होइन? यो आफूलाई झैँ प्रेम गर्नु पनि यसरी उसको चाहिँ उन्नतिको लागि हामीले चाहिँ सेवा गर्नु अथवा सोच्नु अथवा बोल्नु पनि एउटा के हो त, प्रेम गरेको हो, हो कि होइन? र यति उनीहरूलाई हामीले प्रेम नगरेको भएदेखि मलाई के खाँचो थियो र, ए हाम्रो धान रोपिहाल्यो सकिहाल्यो, यसको बाँझो चाहिँ यसो हुन्थ्यो नि। तर होइन, बाइबलले के भन्नु, आफ्नो छिमेकीलाई पनि आफूलाई चाहिँ प्रेम गर, आमेन। त्यो मलाई उसलाई मैले प्रेम गरेको कारणले गर्दाखेरि, उसको मलाई वास्ता गरेको कारणले म छटपटाएको त्यसरी, होइन? तर आज छटपटाएँ, भोलिपल्ट ट्र्याक्टर आएर जोत्यो, पर्सिपल्ट रोपिसकेर गइसक्यो अहिले, आमेन, होइन? परमेश्वरलाई धन्यवाद। यी हाम्रो आत्मिकी कुराहरू पनि लेभल पर्दछ। छिमेकी भनेको हाम्रो विश्वासी घरानाहरू संसारभरि चाहिँ हामी विश्वासी घरानाहरू जति पनि छ हामी छिमेकी नै हो, होइन? हाम्रो शरीर टाढा छ, तपाईँहरू देश विदेशमा हुनुहुन्छ, हामी नेपालमा छौँ, तर हामी छिमेकी हो, होइन? तपाईँहरूको निम्ति मैले धेरै प्रार्थना गर्नुपर्छ र मेरो निम्ति तपाईँहरूले प्रार्थना गरिदिनु पर्यो। तपाईँहरूको अभावको लागि, खाँचो लागि, रोग बिमारीलाई मैले के गर्नु पर्यो, हामीले प्रार्थना गरिदिइराख्नु पर्यो, किनकि मैले छिमेकीलाई प्रेम गरेको र तपाईँहरूले पनि हाम्रो लागि प्रार्थना गरिदिनु भएको छ, मुठी खोलिदिनु भएको छ, अनि भवन बनाउँदै हुनुहुन्छ, तपाईँहरूको सहयोगले गर्दा त भवन बनेको है, होइन? त्यो पनि एउटा के त छिमेकीलाई प्रेम गर्नुभएको हो कि होइन?
त्यो पनि महान प्रेम हो। छिमेकीलाई, अब हाम्रो देश टाढा छ, देश विदेशमा छौँ, तर तपाईँको मुठी खोल्नु भयो नि त, प्रभुलाई दिनुभएको त्यो भेटी छ होइन, मरियमलाई दिनुभएको होइन। तपाईँलाई मरियमलाई दिएको सम्झिनु भयो भने चाहिँ फेरि गलत हुन्छ। प्रभुलाई दिएको भेटी हो, प्रभुको भवनको लागि, प्रभुको महिमाको लागि र एउटा मानिसको भलाइको लागि। यो भवन चाहिँ मान्छेको भलाइको लागि है, मान्छेको उन्नति र प्रगति हुनको लागि भवन बन्दै गरेको हो कि होइन। त्यसले गर्दाखेरि त्यहाँ मुठी खोल्नु भएर नै, तपाईँले दिनु भएर नै, तपाईँले प्रार्थना गरिदिनु भएर नै यो भवन यतिसम्म भएको होइन र, होइन? भनेपछि यो चाहिँ एउटा महान दोस्रो प्रेम हो यो। आमेन। होइन, दोस्रो प्रेममा चाहिँ प्रभुको वचनमा राखिएको छ है। र आफूलाई जस्तै प्रेम गर, यो भन्दा ठुलो आज्ञा अर्को छैन अरे, अब अर्को विकल्प छैन अरे, अथवा अर्को प्रेम छैन अरे, होइन? यो छिमेकी भन्दाखेरि दुई छैन, एउटा शारीरिक छिमेकी, एउटा आत्मिक छिमेकी। हामी आत्माको छिमेकी छौँ। हामी सारा संसारमा विश्वमण्डली हामी दिनरात रुँदै प्रार्थना गर्छौँ, हामी पुकारा गर्छौँ, विभिन्न विषय लिँदै, विभिन्न समस्या लिँदै हामी प्रभुको नजिक जान्छौँ, होइन? रातभरि प्रार्थना गर्छौँ, दिनमा प्रार्थना गर्छौँ, काममा जाँदा प्रार्थना गर्छौँ। म बिहान आज 3 बजी उठेर नै प्रार्थनामा बसेको होइन, अहिले 7 बजीसम्म म एकदम बिजी नै भएँ होइन। माथि घरमा प्रार्थना गर्नु गएँ, अब भोलि खोल्ने कुरा छ, पर्सि निकोर्सीदेखि सुरु गर्ने कुराहरू छ होइन। र परमेश्वरलाई एकदमै धन्यवाद होस् होइन, एकदम उहाँको महिमा हुन सकेको होस् है। र आज यो आज्ञाहरू, पहिलो आज्ञा, दोस्रो आज्ञा हाम्रो जीवनमा एकदमै लागू हुन सकेको होस् र हामी पालन गर्न सकौँ। हाम्रो जीवनका खराबी कुराहरू चाहिँ परमेश्वरले नै आगोले नै खारिदिनु भएको होस् होइन। म यही प्रार्थना गर्छु तिनीहरू, प्रभु मलाई मन नपर्ने तपाईँलाई मन पर्ने झन् साह्रो होइन भने तपाईँले खारेज गर्नुहोस् भनेर हाम्रो प्रार्थना दिनरात छ है। र 32ले भनौँ, त्यस स्त्रीले उहाँलाई भने, गुरुज्यू तपाईँले ठिक भन्नुभयो, परमेश्वर एउटै हुनुहुन्छ, उहाँ बाहेक अर्को कोही छैन होइन, हो नि त, उहाँ बाहेक कोही छैन। अनि एकजना छोरी मान्छे भन्दै हुनुहुन्छ कि हो ठिक भन्नुभयो गुरुजी, ठिक भन्नुभयो जिजस होइन, अरू कुनै व्यक्ति छैन, अरू कुनै सारा संसारमा जाउँ, सारा कुरामा जाउँ, स्वर्गमा जाउँ, नर्कमा जाउँ, प्रभु नै हुनुहुन्छ मालिक। आमेन। उहाँ मात्रै एक हुनुहुन्छ, एउटै मात्रै परमेश्वर हुनुहुन्छ, 10वटा परमेश्वर हुनुहुन्न, 10वटा येशू हुनुहुन्न, एउटै मात्रै येशू ख्रीष्ट हुनुहुन्छ, हो कि होइन? हो, एउटै परमेश्वरलाई हामीले के गर्नु पर्यो? उहाँको आज्ञालाई हामीले पालना गर्नु पर्यो, उहाँले भनेको कुरा हामीले मान्नु पर्यो, उहाँले हामीले आदर गर्नु पर्यो। जसले लाखौँ करोडौँ खरबौँ मान्छेले उसलाई आदर गरोस्, हामी सबैजना उहाँको ठाउँमा बस्न पाइन्छ। आमेन। जसले अनादर गर्दछ, ए मलाई धेरै भयो, मलाई धेरैले आदर गरो, मलाई थोरैले आदर गर्यो हुन्छ होइन, उहाँ चाहिँ सबैले नै टोटली हामीले उहाँलाई आदर गर्नु आवश्यक कुराहरू छ होइन, होइन? तर मानिसलाई कतिलाई चाहिँ थोरै आदर गर्नुहुन्छ, धेरै आदर हुन्छ होइन, तर होइन परमेश्वरलाई चाहिँ हाम्रो सारा हृदयले हामीले उहाँलाई आदर गर्नुपर्ने रहेछ होइन, सारा प्राणले सारा आत्माले चाहिँ हामीले उहाँलाई आदर गर्नुपर्ने कुराहरू हुन्छ है। र साँच्चै नै स्त्रीलाई पनि यहाँ हामीले बाइबलमा धेरै कुराहरू पाइन्छ, स्त्रीहरू होइन येशूसँग सँगै हुनुभएको कुराहरू, येशूलाई सेवा गर्नुभएको कुराहरू होइन। आज त्यही स्त्री हामी पनि बन्न सकौँ। आमेन। र 33ले भन्नु, उहाँलाई सारा हृदयले, सारा सम्झले, सारा शक्तिले प्रेम गर्नु र छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु सबै होम बलि र बलिदानहरूभन्दा उत्तम हो अरे, अझै उत्तम अरे। आमेन। Hallelujah, hallelujah, hallelujah. Jesus Christ होइन, उत्तम बलि। हामीले कुनै बलि चढाउनु भन्दा पनि यो अझै उत्तम बलि अरे होइन, कुनै बलि होइन, महाउत्तम बलि। हामी उपवास पनि बस्छौँ, प्रार्थना पनि गर्छौँ, भेटी पनि दिन्छौँ होइन, आराधना पनि गर्छौँ, सबै कुरा गर्छौँ। तर आज हामीले छिमेकीलाई प्रेम गरिएन भने होइन, एउटा अघि मैले भने आत्मिक छिमेकीलाई प्रेम गरिएन भने होइन, र एउटा शारीरिक छिमेकीलाई प्रेम गरिएन भने व्यर्थै हुने रहेछ हाम्रो ती बलिहरू होइन, ती बलिदानहरू। एउटा बलि पनि प्रार्थना पनि बलि नै भन्छ नि त होइन। अब पहिला पो सबै कुरा अन्नहरू के के हामी वेदीमा राख्नु पर्थ्यो, तर आज हामीले चाहिँ के गर्नुपर्छ, प्रार्थनाको वेदी होइन, त्यो वेदीमा गरेको प्रार्थना पनि माथि सुनाइ हुँदैन रहेछ, हो कि होइन? तर आज हामीले उत्तम बलि सारा शक्तिले, हामीले शक्ति पनि चाहिन्छ, बिना शक्ति हामीले कुनै मानिसहरू विवाह गर्दाखेरि भागेर जान्छ नि होइन, उनीहरू शक्ति आएर त भागेको हो नि त, हो कि होइन? होइन, कुनै काम गर्दा पनि चोर्नु पनि त उनीहरूलाई शक्ति आएर चोरेको हो नि त होइन, जे काम पनि ढाँट्नु उनीहरूलाई शक्ति आएर ढाँटेको हो नि त होइन। एउटा शक्ति हुनुपर्छ, तर त्यो खराबी शक्ति आउनुभन्दा हामीलाई चाहिँ असल शक्ति हामीलाई आएको राम्रो हुन्छ। आमेन। असल शक्तिद्वारा परमेश्वरलाई हामीले प्रेम गर्नुपर्ने कुराहरू हुन्छ। सत्यताको शक्तिबाट चाहिँ होइन, त्यो असत्य शक्तिहरू हो, त्यो पनि सत्य शक्ति नै हो। उसँग शक्ति नभएदेखि उसले त्यो लाखौँ डाकु गर्नु सक्छ त होइन, उसले झुट कुरा बोल्नु सक्छ त, उसले चोर्न ढाँट्नु सक्छ त, उसले फसाउन सक्छ त। अहिले हामीले फेसबुकमा हेऱ्यौँ भने कति स्त्रीहरूले स्त्री पुरुषहरूलाई फसाइरहेका छन् होइन, लाखौँ अरबौँ फसाइरहेका छन्। फेरि पुरुषहरूले फेरि स्त्रीलाई फसाइरहेका छन्।
हैन? पुरा फस्नु भएको छ स्त्रीहरू, मक्खै परेर लट्ठै परेर, हैन? बोलीमा नै गोली लागेर लट्ठै छन्, हैन? पुरुषहरू स्त्रीहरू। त्यो होइन, त्यो पुरा पाप हो, पाप, हैन? त्यो पनि शक्ति आएर त्यो कुरा भएको हो नि त। तर त्यो शक्तिले चाहिँ हामीलाई पापमा लैजान्छ, नरकमा लैजान्छ। तर प्रभुबाट आएको शक्तिले, सत्यताको शक्तिले चाहिँ हामीलाई जीवनतिर लैजान्छ। आमेन। मलाई लागेको कुरा है, हैन? स्वर्गतिर लैजान्छ, हामीलाई स्वर्गीय शान्ति र आनन्दको जीवनमा हामीलाई दिनुहुन्छ, हैन? त्यो जीवन त होला शान्ति होला, क्षणिकको लागि होला, तर केही न केही जीवनमा पछि त्यसो विपत्ति र आपत्ति आइ नै हाल्छ। त्यो जीवनमा शरीरमा आउला नआउला, तर उसको लागि नर्क चाहिँ एकदम तयारी भइरहेको हुन्छ त्यो व्यक्तिको लागि, हैन? त्यो गर्नु महापाप हो। त्यो छिमेकीलाई हामीले धोका दिनु, छिमेकीलाई हामीले रुवाउनु चाहिँ महापाप हो। उनीहरू रुवाइरहेको छ नि, होइन? स्त्रीहरूलाई कति रुवाइराख्नु भएको छ पुरुषहरूले, र पुरुषहरूलाई पनि स्त्रीले कति रुवाइराख्नु भएको छ। हामीले युट्युबमा हेऱ्यौँ भने, हाम्रो शारीरिक कुरा पनि हामीले हेऱ्यौँ भने कति देखिन्छ, कति भेटिएको छ संसारमा मान्छेहरू त्यस्ताहरू, होइन? त्यो पनि महापाप हो, होइन? त्यो महापाप हो। उसको लागि नरकुण्ड छ आजीवनभरिको लागि। यहाँ गरेको उसको त्यो जुन कामहरूको चाहिँ फैसला नरकमा छ, होइन? त्यहाँ गएर तर्पिनुपर्छ, त्यहाँ गएर पछुताएर के काम बरु, होइन? बरु यहाँ संसारमा हुँदाखेरि नै बरु हामीले अरूको भलाइ गरौँ, होइन? अरूलाई नरुवाउँ, होइन? र अरूलाई बरु उनीहरूको आँसु पुछ्ने काम बरु गरौँ, त्यो नै हाम्रो लागि एउटा उत्तम बलि हो नि, होइन? त्यो एउटा प्रेम, होइन? प्रभुबाट आएको प्रेम त चाहिँ उत्तम बलि हो भन्छ बाइबलले पनि, हो कि होइन? आज उत्तम बलि हामी चढाउन सकौँ पृथ्वीमा। हामी मानिस जातिहरू कोही धनी छौँ, कोही गरिब छौँ, कोही बिजनेसम्यान छौँ, कोही व्यापारी म्यान छौँ, कोही के छन्, कोही अगुवाहरू हुनुहुन्छ, पास्टरहरू पनि हुनुहुन्छ, अगमवक्ताहरू हुनुहुन्छ, होइन? पुरा हिलिङकर्ताहरू हुनुहुन्छ। तर जो कोही पनि जो स्थानमा छौँ हामी, त्यहाँ हामी सत्यताको एउटा शक्ति लिएर हामी परमेश्वर, सत्य परमेश्वरलाई हामी पुज्न सकौँ। आमेन, होइन? र त्यो कुराले मात्रै हामीलाई अनन्तसम्म यो शरीरमा दुःख कष्ट भए तापनि हाम्रो शरीर एक दिन मरेर गइसकेपछि हाम्रो उद्धार हुनेछ, हामीले मुक्ति पाइनेछ। आमेन, होइन? अनन्त मुक्ति हो त्यो चाहिँ। नरकुण्डमा नजानु, स्वर्गमा गएर आनन्दले बस्नु त्यो एउटा मुक्ति र उद्धार हो है। त्यो उद्धार दिने, त्यो मुक्ति दिने हाम्रो येशू ख्रीष्ट मात्रै हुनुहुन्छ है। एउटै परमेश्वर हुनुहुन्छ यहाँ भन्नु पनि एउटा स्त्रीले, होइन, छोरी मान्छेले यहाँ भन्नुहुँदैछ नि, होइन? एउटै मात्रै परमेश्वर हुनुहुन्छ, 10वटा हुनुहुन्न। त्यो 33 करोड त्यो देवी देवता जस्तो होइन हाम्रो येशू त। एउटै हुनुहुन्छ, एउटा सत्य हुनुहुन्छ। उहाँ बाहेक सत्य व्यक्ति कोही नै होइन, काहीँ नै पाइन्न, हो कि होइन? त्यसले गर्दा एकदम परमेश्वरलाई धन्यवाद होस् है। र 34ले भनौँ, तिनले बुद्धिमानी साथ जवाब दिएका देखेर येशूले तिनलाई भन्नुभयो, तिमी परमेश्वरको राज्यदेखि टाढा छैनौ। आमेन। त्यस समयदेखि उहाँलाई प्रश्न गर्ने कसैको साहस भएन अरे। हालेलुया। हैन? प्रभुले त्यो छोरीलाई के भन्छ? तिमीले ठिक उत्तर देऊ, हैन? तिमीले ठिक देख्यौ भने तिमीले चाहिँ परमेश्वर राज्यबाट तिमी टाढा छैनौ भन्नुभयो, हो नि त। सत्य कुरा बोल्दाखेरि पनि, हैन, हाम्रो परमेश्वरबाट हामी टाढा होइँदैन रहेछ। यहाँ स्त्रीले हेर्नु त सत्य कुरा बोलेको कारणले गर्दाखेरि प्रभुले के भन्नुभयो? तिमी परमेश्वरबाट टाढा छैनौ। आमेन, हालेलुया। हामीहरू अलग हुन नपरोस्, हामीबाट टाढा हुन नपरोस्। हाम्रो बोलीले गर्दा, हाम्रो स्वभावले गर्दा, हाम्रो खुवाइलुवाइले गर्दा चाहिँ हामी उहाँबाट अलग हुन नपरोस्। आमेन। हामी उहाँ सँगसँगै रहन पाऊँ। हालेलुया। र आज जीवित वचनलाई म यहीँ राख्नेछु। र आज सबैभन्दा ठुलो आज्ञा हामीले पढेका छौँ, वचन, होइन, सुनेका छौँ। हामीले सुनेर मात्रै होइन, हामीले पालना गर्न सकौँ। आमेन, हालेलुया। प्रभु हामी हजुरलाई धन्यवाद दिन्छौँ। आजको हजुर जीवित वचनको लागि विशेष गरी धन्यवाद दिन्छौँ प्रभु। आजको वचन चाहिँ हामी जिउन सकौँ, सारा हृदयले, सारा आत्माले, सारा प्राणले, सारा बलले, सारा शक्तिले हजुरलाई प्रेम गर्न सकौँ प्रभु येशू। र हाम्रो छिमेकीहरूलाई, हाम्रो आत्मिक छिमेकी, शारीरिक छिमेकीहरूलाई हामी प्रेम गर्न सकौँ प्रभु। उहाँलाई जे कुराको आवश्यक पर्दछ, जस्तो अवस्था हुन्छ उहाँलाई हामी हेल्प गर्न सकौँ प्रभु येशू। हामी यही प्रार्थना गर्छौँ। हे पवित्र आत्मा, हामीलाई गाइड गर्नु प्रभु येशू। सदा सर्वदा हजुरको हामी डरमा जिउन सकौँ भन्ने बिन्ती अनुरोध छ। हालेलुया प्रभु येशू। रिबान्दोरो खोरिन्दा बारा सखारा सन्दारा लाबारा छ। हरेकका समस्याहरू आज यो दिनरात प्रार्थना गरेको कारणले गर्दा हटेर जाओस् भन्ने प्रार्थना छ येशूको नाममा। सबै समस्या नहोस् मानिसको जीवनमा, हटिजानुपर्छ र ती समस्या पुरा हुनुपर्छ प्रभु येशूमा प्रार्थना गर्नेछौँ। हरेक रोगी बिरामीहरू तपाईँको नाउँमा हजुरको शक्तिमा निको होइजा भनी प्रार्थना गर्छु प्रभु येशू। हजुरको वचन सुन्दा सुन्दै पढ्दा पढ्दै निको हुनुभएछ प्रार्थना गर्छु प्रभु येशू। धन्यवाद छ। आजको वचन बोल्दै लाँदा गल्ती भखण्डमा क्षमा गरी बक्सोस् मेरो अब्बा पिता, म प्रार्थना गर्छु। बाँकी समय जीवनहरू, गर्नुपर्ने कार्यहरू, चाहिने आर्थिक भौतिकहरू, यी सबै कुरामा हजुरको वेदीमै राख्दछु प्रभु। हजुर सबै कुरामा सहयोग गर्ने बिन्ती अनुरोध छ। जिउँदो येशूकै नाममा आमेन। परमेश्वरलाई ताली बजाएर धन्यवाद।
साथै फेरि पनि सम्पूर्ण परिवार मण्डलीलाई जय मसीह छ। परमप्रभुले प्रशस्त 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 आशीर्वाद दिनुभएको होस्। आमेन।